शीर्षक छ मौका। परमेश्वरले हामीलाई विभिन्न रूपमा मौकाहरू दिनुहुन्छ। हाम्रो जीवनमा थुप्रै मौकाहरू आउँछन्। हाम्रो जीवनमा परमेश्वरले मौका, त्यो अवसर ल्याउनुहुन्छ। मौका जो अवसर हो, परमेश्वरले विभिन्न रूपमा त्यो मौकाहरू ल्याउनुहुन्छ। तर धेरैचोटि हामी त्यो मौकाहरू आएको, त्यो अवसर आएको, त्यो ख्यालै गर्दैनौँ, मतलबै गर्दैनौँ, त्यसलाई गुमाइ पठाउँछौँ। हामी ध्यानै दिँदैनौँ, त्यसको मतलबै हुँदैन हामीलाई। कैयौँ पटक परमेश्वर हामीलाई अनुग्रह गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले बताउनुहुन्छ, उहाँले झकझक्याउनुहुन्छ, उहाँले डोर्याउन चाहनुहुन्छ। हरेकको जीवनमा, तपाईँ र मेरो प्रत्येकको जीवनमा तपाईँ आफूलाई सोच्नु भएको होला, मैले त जीवनमा कुनै मौकै पाएको छैन, अवसरै पाएको छैन। होइन, तपाईँ र हामी प्रत्येकलाई परमेश्वरले मौका दिनुभएको छ, अवसर दिनुभएको छ विभिन्न रूपमा। त्यसलाई नबुझ्नु, नचिन्नु त्यो हाम्रो कमजोरी हो। तर परमेश्वरले हरेक विश्वासीलाई मात्र होइन, संसारमा उहाँले जन्माउनु भएका सबै मानिसहरूको जीवनमा परमेश्वरले अवसर दिनुहुन्छ। एउटा मौका प्रभुले हरेकलाई दिइराख्नु भएको हुन्छ, मौका दिइराख्नु भएको हुन्छ। त धेरै पटक हामी त्यो कुरालाई ख्याल गर्दैनौँ, मौका गुमाउँछौँ अनि पछि पछुतो हुन्छ, पछि पछुतो हुन्छ। धेरैको जीवनमा मैले हेरेँ भने धेरैको जीवनमा पछुतो छ, पछुतो छ। प्रभुलाई चिन्नु पनि एउटा मौका हो। कतिजनाले प्रभुलाई चिन्ने कुरामा पनि ढिला गर्छन् अनि पछि पछुतो हुन्छ। कैयौँ पटक हरेक क्षेत्रमा प्रभुले मौकाहरू ल्याउनुहुन्छ, चाहे त्यो पढाइको कुरा होस्, चाहे त्यो करियरको कुरा होस्, कामको कुरा होस्, कमाउने कुरा होस्, या आत्मिकमा बनिने कुरा होस्, या प्रभुमा दान वरदानले सुसज्जित हुने कुरा होस्, या अभिषेक प्राप्त गर्ने कुरा होस्, या सहायता गर्ने कुरा होस्, या सेवा गर्ने कुरा होस्, हर तरहबाट परमेश्वरले हाम्रो जीवनमा मौकाहरू ल्याउनुहुन्छ। तर धेरै पटक हामी त्यो मौकाहरूलाई ख्याल गर्दैनौँ अनि हामी दुःख पाउँछौँ। पहिला पहिला मैले भन्ने गरेको सुनेको छु, म त्यसको अर्थ त खासै बुझ्दिनँ, तर पनि मौकामा चौका हान्नुपर्छ पनि मानिसहरूले यसरी भनेको सुन्थेँ। त्यो तासको चौका हान्नुपर्छ भने हो कि के को चौका हो त्यो चाहिँ म बुझ्दिनँ, तर मानिसहरूले यो प्रकारको उखान पनि गर्थे, मौकामा चौका हान्नुपर्छ भन्ने प्रकारको पनि उखान हामी त्यो सुन्ने गर्छौँ। त्यसपछि कतिजनाले भन्ने गर्छन् मौका आउँछ पर्खाउँदैन भनेर। हो, मौकाले पर्खाउँदैन, मौका आउँछ, मौका त्यही रहँदैन, त्यसले पर्खेर तपाईँलाई बस्दैन, मौका त आउँछ अनि जान्छ। यहाँनिर म तपाईँलाई उपदेशक 9 अध्यायको 11-12 पदमा पढ्नेछु। यहाँनिर यसरी लेखेको छ, सूर्य मुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन। ध्यानसँग सुन्नुहोस् है, चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानले भोजन पाउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। आमेन। गजबको कुरा छ। प्रभुले यहाँनिर स्पष्ट बताउनुहुन्छ, उहाँको वचनमा लेखेको छ, सूर्य मुनि मैले अर्को एउटा अचम्मको कुरा देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन। म त चाँडो दौड्नेवाला हो, म त दौडन त म आउँछ नि, म सबलाई पछि पार्छु। होइन, त्यो व्यक्तिले पनि साँचो रूपमा चाँडो दौडन्छु भन्नेले पनि दौड हार्छ। दौडन त छिटो दौडियो, तर जित्ने बेलामा अर्कैले जित्यो। आफ्नो बलबुतामा सम्भव छैन। चाँडो दगुर्छु त्यसले गर्दा म युद्ध जित्छु अथवा के भन्छ म दौड जित्छु भन्ने हुँदैन। चाँडो दौडनेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ। म बलियो छु, म ताकतवर छु, म त हरेक युद्ध जित्छु, होइन। गोलियातले यही भन्थ्यो दाउदलाई देख्दाखेरि, यस्तो फिस्टोको के काम, यसलाई त म फु गरेर उडाइदिन्छु, अनि तिमी इजरायलीहरूले अरू केही नपाएर, अरू कोही नपाएर यो फिस्टेलाई मसँग युद्ध गर्न ल्याएको भन्थ्यो। तर त्यही फिस्टेले के गर्यो, गोलियातलाई हरायो। त्यसले गर्दा हामी के पाउँछौँ, पहलमान हुँदैमा, तगडा हुँदैमा, बलियो हुँदैमा पनि त्यसले युद्ध जित्दो रहेनछ। कति मानिसहरूको दादागिरी देखिन्छ नि, एक समय दादागिरी आउँछ, त्यसपछि त्यो चुरीफुरी सबै जान्छ। प्रभुले अलिकति घोष दिनुहुन्छ, त्यसपछि स्यासा र सुसु फिफो र फुपो हुन्छ, सकियो। अरूले उठाउनुपर्छ, सहारा दिनुपर्छ, लट्ठीको सहारा अथवा हातको सहारा, व्हिलचेयरको सहारा चाहिन्छ। त्यसैले बलको घमण्ड गर्ने मान्छेले, बलियो छु भन्ने मान्छेले, शक्तिशाली छु भन्ने मान्छेले अथवा म शक्तिशाली देश हुँ अथवा शक्तिशाली मानिस हुँ, शक्तिशाली समूह हुँ भन्दैमा पनि त्यसले युद्ध जित्दैन। न बुद्धिमानले भोजन पाउँछ। म त बुद्धिमान छु, मलाई त खानेकुरा जहाँ पनि आइहाल्छ, त्यसो पनि हुँदैन। बुद्धिमान छु भन्दैमा पनि त्यसकोमा भोजन आउँदैन। बुद्धिमान मान्छे पनि भोको हुन सक्छ। मैले कैयौँ बुद्धिमान मानिसहरूको बुद्धि भ्रष्ट भएर भोकै भएको, नाङ्गै भएको देखेको छु। बुद्धिमान त बुद्धिमान हो, तर के भयो? बुद्धि भ्रष्ट भयो। भ्रष्ट भएपछि के भयो? त्यो बुद्धिले काम गरेन, खान पनि पाएन, भोको नाङ्गो भएर हिँडेको देखेको छु। र तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ। भनेको म ज्ञानी छु, म सबै कुरा जानेको छु, मलाई सबै कुरा थाहा छ, मलाई केही सिकाइराख्नै पर्दैन, यो प्रकारको विचार भएको मान्छेले पनि धन सम्पत्ति कमाउँछ भन्ने हुँदैन। कति मान्छेलाई लाग्छ नि, मेरो धन कमाउने कुरा त मेरो बायाँ हातको खेल हो भन्छन् नि, तर हेर्नुभयो भने तिनै मानिसहरू चाहिँ गरिब भइराखेका हुन्छन्। त्यसैले ज्ञानले पनि, ज्ञान छ भन्दैमा पनि तपाईँले धन सम्पत्ति कमाउँछ भन्ने हुँदैन। न त पढेकोले निगाह प्राप्त गर्छ। म त धेरै जानेको छु, धेरै पढेको छु, म त यत्रो यत्रो डिग्री छ मसँग, म त जहाँ गए पनि नोकरी पाइहाल्छु, जस्तो पनि भइहाल्छ भन्ने हुँदैन। पढेकोले पनि निगाह प्राप्त गर्दैन। निगाह पढेको हुँ भन्दैमा निगाह प्राप्त गर्दैन। कैयौँजना हाम्रा भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू पढेकोहरू विदेश जानुहुन्छ, अनि म पढेको छु भन्दैमा उहाँहरूले राम्रो जब पाउनुहुन्छ भन्ने हुँदैन। पढेको छु भन्दैमा राम्रो नोकरी पाउँछु अथवा राम्रो कुरा पाउँछु भन्ने हुँदैन। कैयौँ मानिसहरूले डिग्री लिएर ठेलागाडा चलाएको, डिग्री लिएर त्यहाँनिर चाहिँ तपाईँको चटपट चनाहरू बेचेको, कैयौँले विदेशमा चाहिँ पढेकाहरूले पनि त्यहाँनिर सरसफाइको काम गरेको पनि हामीले देखेका छौँ। त्यसैले पढ्दैमा निगाह पनि पाइँदैन। तर यहाँनिर के लेखेको छ? तर समय र मौका नै तिनीहरू सबैले पाउँछन् भनेको हामी सबैले, ती व्यक्तिहरूले, तपाईँ र मैले पनि के पाउँछौँ? समय र मौका पाउँछौँ। परमेश्वरले हरेकलाई मौका दिनुहुन्छ। बलियोलाई पनि मौका दिनुहुन्छ, दगुर्नेलाई पनि मौका दिनुहुन्छ, बुद्धिमानलाई पनि मौका दिनुहुन्छ, ज्ञानीलाई पनि मौका दिनुहुन्छ, पढेकोलाई पनि मौका दिनुहुन्छ, नपढेकोलाई पनि मौका दिनुहुन्छ। हरेक सानो ठुलो, धनी गरिब, जुनसुकै जाति वर्ग तह तबका हरेक व्यक्तिको लागि, फरक प्रकारले सक्षम व्यक्तिहरूको लागि पनि, सफल व्यक्तिहरूको लागि पनि, हरेक तह तबकाका वर्गका व्यक्तिहरूको लागि परमेश्वरले के ल्याउनुहुन्छ? एउटा समय ल्याउनुहुन्छ, अवसर ल्याउनुहुन्छ, मौका दिनुहुन्छ। तर धेरै पटक के हुन्छ, यो मौका नचिन्दा, मौका नबुझ्दा, मौकालाई ठिक प्रकारले सदुपयोग नगर्दा धेरैको जीवनमा त्यो मौका फुत्किएर पछि पछुतो मात्रै भएको देख्छौँ, पछुतो मात्रै आएको देख्छौँ। हात लाग्यो सुन्ना भन्छ नि, माछो माछो भ्याउतो भयो भन्थ्यो केटाकेटीमा हामी। त्यसले गर्दाखेरि चाहिँ त्यही प्रकारको भएको हामी देख्दछौँ धेरैको जीवनमा। किनकि मौकाले चाहिँ तपाईँ र मलाई आशिषमा डोर्याउँछ। मौकालाई तपाईँले हरेक कुराको मौका हुन्छ, हरेक कुरामा। त्यहाँ बाइबलमा हामीले हेऱ्यौँ भने त्यहाँ थुप्रै मौकाहरू प्रभुले मानिसको जीवनमा ल्याउनु भयो। त्यहाँ सेवा गर्ने मौका, साथ दिने मौका, अघि मैले भने जस्तै कमाउने मौका, अथवा त्यहाँ प्रभुको महिमा गर्ने मौका, आराधना गर्ने मौका, उहाँको सेवा गर्ने, उहाँको उपासना गर्ने मौका। त्यति मात्र होइन, त्यहाँनिर चाहिँ कामको मौका, नोकरीको मौका, अनि असल प्रकारले व्यवसाय गर्ने मौका, यस्ता कैयौँ मौकाहरू तपाईँहरू मेरो जीवनमा आउँछन् प्रियहरू, प्रभुले ल्याउनुहुन्छ। त त्यसलाई हामी धेरैचोटि नजान्दा नचिन्दा त्यसको दुरुपयोग भइहाल्छ र कतिचोटि मौका आएको पनि थाहा पाउँदैन, मौकालाई सदुपयोग गर्दैन। अनि त्यसपछि मानिसहरू दुःख पाउँछ, भौतारिन्छ, यहाँ जान्छ उहाँ जान्छ, यता भयो, मेरो त यो पनि भएन, त्यो पनि भएन, यस्तो पनि भएन। कारण किन भन्दा तपाईँले मौका चिन्नु भएन, छिनेर पनि त्यसलाई वास्ता गर्नु भएन या मौकाको सदुपयोग गर्नु भएन, मौकाको सदुपयोग गर्न सक्नु भएन, मौकालाई तपाईँले सदुपयोग गर्न जानेन।
म तपाईँलाई एउटा खण्डमा लैजान्छु। तपाईँ एस्तरको जीवनीमा आउनुहोस्, एस्तर 4 अध्यायमा। तर अब एस्तरले भनेको कुरा मर्दकैलाई सुनाइयो, तब उनले एस्तर कहाँ यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्र बाँच्नेछौ। यस्तो बेला तिमी चुप लाग्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूबाट नै आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति तिमी यो राजपदमा पुगेकी हौ कि?
तब एस्तरले मर्दकै कहाँ जवाब पठाइन्, गएर सुसनमा भेटाएका सबै जाति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। तब 3 दिन र 3 रातसम्म न खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। एस्तर रानीको बारेमा हामी पाउँदछौँ। यो समयमा फारसका राजा आसुरसको राज्य थियो र उनी सुसनमा, त्यो राजधानी सुसनबाट उनले राज्य गर्थे। र त्यहाँनिर जो इजरायलीहरू चाहिँ त्यति बेला जो निर्वासनमा लगिएका थिए, राजाको मुख्य व्यक्ति त्यो हामानले त्यहाँ इजरायलीहरूलाई मार्ने षड्यन्त्र रच्छ। कारण किनभने इजरायलीहरू चाहिँ हामानको अगाडि झुक्दैनथे। मर्दकै त्यो समयमा यहुदीहरूका अगमवक्ता, यहुदीहरूका अगुवा थिए। ती मर्दकै हामानको अगाडि नझुकेको कारणले गर्दा, उसलाई झुकेर दण्डवत नगरेको कारणले गर्दा, अनि जब मर्दकैलाई देख्दा, यहुदीहरूलाई देख्दा उसलाई ठुलो डाहा हुन्थ्यो। त्यही कारणले उसले षड्यन्त्र रचेर राजालाई यस्तो खालको बहाना बनाएर अनि इजरायलीहरूको विरुद्धमा एउटा षड्यन्त्रकारी एउटा पत्र निकाल्यो, उर्दी जारी गर्यो कि यहाँनिर ती सबै यहुदीहरूलाई चाहिँ मारिनुपर्छ भन्ने प्रकारको एउटा उर्दी जारी भयो राजाबाट। राजाले त्यो समयमा जे कुरा घोषणा गर्थे, उनको जे उर्दी निकालिन्थ्यो, जे पत्र उनको निस्कन्थ्यो, त्यो एउटा कानुन बन्थ्यो त्यो देशमा। र त्यो देश भयङ्कर ठुलो थियो। त्यति बेला राजा अहसुरसको पालामा त्यति बेला 127वटा प्रान्तमा, भनेको बेबिलोनदेखि लिएर त्यो भनेको अहिलेको इरान इराकहरूदेखि लिएर अनि त्यहाँदेखि लिएर तपाईँले हेर्नुभयो भने भारतसम्म, इन्डियासम्म उनीहरूले चाहिँ के गरेको थियो, शासन गरेको थियो। भारतसम्म उनले शासन गरेका थिए। यी सबै क्षेत्रमा भएका यहुदीहरूलाई मार्ने भनेर चाहिँ उनीहरूको लागि एउटा उर्दी जारी गरियो। र जब त्यो कुरा सुने यहुदीहरू एकदमै दुखी भए, उनीहरू चाहिँ परमेश्वरलाई पुकारा गरे। र अनि मर्दकैले चाहिँ यो समयमा यहुदीहरूकी छोरी जो एस्तर हुन्, यिनी चाहिँ राजा अहसुरसकी पत्नी थिइन्। राजा अहसुरसकी पुरानी जो जेठी पत्नी राजाको आज्ञा नमानेको कारणले गर्दा उनलाई पदच्युत गरियो, रानीको दर्जाबाट निकालियो र त्यो ठाउँमा एस्तरको विवाह भयो। एस्तर एक टुहुरी केटी थिए, सामान्य केटी थिए, तर परमेश्वरले त्यहाँ निगाह गर्नुभयो, प्रभुले अनुग्रह गर्नुभयो र त्यो राजाको नजरमा एस्तर परी र राजासँग उनको विवाह भयो। र जब त्यो बेलामा चाहिँ कस्तो खालको कानुन थियो भने राजाको अनुमति बिना रानी पनि राजाको कोठामा जान सक्दैनथिन्। राजाको अनुमति बिना राजाले आफ्नो राजदण्ड तेर्स्याएर अनुमति नदिइकन कोही मान्छे राजाको अगाडि गयो भने त्यो मान्छे मारिन्थ्यो। त्यो प्रकारको एउटा भयानक कानुन थियो, डरलाग्दो कानुन थियो, एउटा एकदमै दुखद कानुन थियो, कडा कानुन थियो। र त्यो बिचमा रानी पनि महिनौ दिनसम्म राजाको सामु जान पाएकी थिएनन्। मर्दकैले एस्तरलाई खबर पठाइन् राजदरबारबाट निस्केको उर्दीको बारेमा। राजदरबारबाट यहुदीहरूलाई मार्ने षड्यन्त्रकारी पत्र निस्क्यो र आज यहुदीहरूलाई मार्ने घोषणा भएको छ। सायद तिमी यस्तै समयको लागि राजदरबारमा पुगेकी हौले, तिमी यो नसोच कि म र मेरो घराना सुरक्षित छौँ, यहुदीहरू मरे मरुन् जेसुकै हुन्, म त राजदरबारमा सुरक्षित छु, मेरो परिवार सुरक्षित छ भन्ने प्रकारले नसोच। मर्दकैले खबर पठाउँछन्, सायद यस्तै समयको निम्ति तिमी त्यो पदमा पुगेकी हौला। यदि तिमीले बाट छुटकारा आएन भने परमेश्वरले अरू कसैद्वारा पनि, परमेश्वरले यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा पनि आउनेछ, तर तिम्रो र तिम्रो घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौली। मर्दकैले नै यो एस्तरलाई पालेका थिए र त्यो एस्तर छोरीलाई, एस्तर भतिजीलाई उनले चाहिँ खबर पठाउँछन्, राजदरबारमा खबर पठाउँछन्, राजासँग बिन्ती गर, हाम्रो विरुद्धमा भएको षड्यन्त्रलाई तिमीले राजासँग बिन्ती गरेर हाम्रो विरुद्धमा भएको षड्यन्त्रलाई तिमीले मेटाऊ, यो क्षेत्रमा काम गर भनेर जब मर्दकैले खबर पठाउँछन् र उनले यो पनि भन्छन्, सायद यस्तै समयको निम्ति तिमी राजदरबारमा पुगेकी हौले, तिमी यो नसोच कि म र मेरो परिवार सुरक्षित छौँ, हामी सुरक्षित भए पुगिहाल्यो, अब यहुदीहरूको के को चिन्ता, यो प्रकारले तिमी सोध्छौ भने पनि त्यो पनि मूर्खता हो।
अनि त्यसपछि रानीले जब यो कुरा सुनिन्, त्यसपछि उनले के खबर पठाउँछिन्? उनले भन्छन्, गएर सुसनमा भनेको राजधानीमा भेटाएका सबै यहुदीहरूलाई उपवास बस्न भन्नुहोस् 3 दिनसम्म। म पनि उपवास बस्नेछु, म र मेरा नोकर्नीहरू चाकर्नीहरू पनि उपवास बस्नेछौँ। 3 दिनसम्म न हामी खाना खानेछौँ न पानी पिउनेछौँ। त्यसपछि तपाईँहरू पनि उपवास बस्नुहोस्, हामी सबैजना उपवास बसौँ, प्रार्थना गरौँ। त्यसपछि म राजा कहाँ जानेछु, यदि कानुनको विरुद्धमै भए पनि म मर्नुपर्छ भने पनि मर्छु, तर म जानेछु, म यो कुरा राजाको अगाडि राख्नेछु। उनले एउटा दृढ प्रतिज्ञा गर्छन् प्रियहरू। र तपाईँले त्यहाँ पढ्दै जानुभयो भने रानी उपवास बस्छिन्, रानी उनका चाकर्नीहरू यहुदीहरू उपवास बस्छन्, प्रार्थना गर्छन्, परमेश्वरले त्यहाँनिर अद्भुत काम गर्नुहुन्छ। अनि उनी राजा कहाँ जान्छन्? जब राजा कहाँ जान्छन्, राजाले राजदण्ड तेर्स्याउँछन्, उनलाई आफू कहाँ आउने अनुमति दिन्छन् र राजालाई उनले भोजमा बोलाउँछन्, एकचोटि दुईचोटि हामानलाई पनि बोलाउँछिन्। त्यसपछि हामानकै अगाडि अनि राजालाई उनले हामानले गरेको षड्यन्त्रको घोषणा गर्छिन्। र पछि अनि त्यहाँनिर तपाईँले पढ्दै जानुभयो भने पाउनुहुन्छ कि त्यहाँ जो इजरायलीहरूलाई मार्न भनिएको थियो त्यही दिनमा, त्यहाँनिर त्यही दिनमा चाहिँ त्यो हामानलाई मारिन्छ, क्रुसमा टाँगेर उसलाई मारिन्छ, काठमा झुन्ड्याएर मारिन्छ। र त्यति मात्र होइन, उसलाई काठमा झुन्ड्याएर मारिन्छ। र त्यसपछि अरू जो जो व्यक्तिहरू षड्यन्त्रकारी थिए, यहुदीहरूलाई मार्नुपर्छ भन्ने व्यक्तिहरू थिए, तिनलाई पनि पछि यस्तो खालको उर्दी निस्क्यो राजाबाट, जसले यहुदीहरूलाई मार्न चाहेका थिए, यहुदीहरूले चाहे जति अरू मानिसहरूलाई मारुन् भनेर राजाले उर्दी निकाले र यहुदीहरूले थुप्रै मानिसहरूलाई मारिदिए। यद्यपि त्यो समयमा यहुदीहरू थोरै सङ्ख्यामा थिए बेबिलोनमा, सुसनमा अथवा यो राजा अहसुरसको राज्यमा, त्यहाँ अरबौँ मानिसहरू थिए, उनको एउटा ठुलो देश, एक साम्राज्य थियो त्यो साम्राज्यमा। तर त्यो साम्राज्यभित्र भएका यहुदीहरूको जीवनमा प्रभुले काम गर्नुभयो। त्यो कसरी? रानी एस्तरको जीवनमा एस्तरले एउटा जोखिम उठाइन्। एस्तरले यो मौकाको सदुपयोग गरिन्। एस्तरलाई यति बेला के थियो? आफ्नो जातिलाई बचाउने मौका थियो, सहायता गर्ने मौका थियो, परमेश्वरको जनहरूको रक्षा गर्ने मौका थियो, प्रभुलाई महिमा दिने एउटा मौका थियो। उनले के गरिन्? उनले यो मौकामा उनले उपवास बसिन्, रानी भइकन पनि उपवास बसिन्। आफ्नो जातिप्रति, आफ्नो परमेश्वरका प्रजाप्रति उनको ठुलो दया आयो र आफ्ना जातिका मानिसहरू, यहुदीहरू, प्रभुका जनहरू नमारिउन् भनेर उनले राजासँग बिन्ती गरिन्, बरु मर्नै पर्छ भने पनि म मर्छु, तर म उपवास बसेर राजाको सामु जान्छु भन्ने त्यो एउटा कठोर निर्णय लिइन्, जोखिम उठाइन् र यो मौकालाई उनले सदुपयोग गरिन्। यो समयमा यदि उनले यो सेवाको मौका हो, आज एस्तरको बारेमा जो हामी अध्ययन गर्छौँ प्रियहरू, आज एस्तरको बारेमा, एस्तर रानीको विषयमा हामी प्रेरणा लिन्छौँ, अध्ययन गर्छौँ। कारण किन? यही कारणले उनले एउटा मौका पाइन्, आफ्नो जातिको रक्षा गर्ने मौका पाइन् र त्यसको सदुपयोग गरिन् र त्यो उनको नाम इतिहासमा लेखियो। उनले एउटा इतिहास रचिन्। इतिहास रच्ने पनि एउटा मौका आउँछ, सेवामा पनि साथ दिने एउटा मौका आउँछ। एउटा हुन्छ रेगुलर, सामान्य रूपमा चलिरहेको अवस्था। सामान्य रूपमा चलिरहेको अवस्थामा सबै कुरा ठिकठाकै हुन्छ, तर विशेष कठिनाई आउँदा, मण्डलीमा चुनौती आउँदा, सेवामा चुनौती आउँदा, परमेश्वरको राज्य विस्तारमा चुनौती आउँदा, प्रभुको महिमाको निम्ति चुनौती आउँदा, परमेश्वरका जातिहरूको विरुद्धमा चुनौती आउँदा, त्यहाँ विभिन्न प्रकारको षड्यन्त्रहरू हुँदा, परमेश्वरको राज्य विस्तारको निम्ति, सुसमाचारको निम्ति, मण्डलीको निम्ति, उहाँको सेवाको निम्ति जब हामी जोखिम उठाउँछौँ, त्यो बेलामा प्रभुमा समर्पणता देखाउँछौँ, त्याग देखाउँछौँ, प्रभुमा खडा हुन्छौँ। त्यति बेला त्यो अवसर, त्यो मौका प्रभुले हामीलाई जो दिनुभएको हुन्छ, जब त्यसको सदुपयोग हामी गर्छौँ, त्यसले हाम्रो जीवनमा आशिष ल्याउँछ। त्यसले एक हामीलाई हाम्रो जीवनमा एक इतिहास बनाउँछ प्रियहरू, इतिहास बनाउँछ। इतिहास त्यसै बन्दैन। हामीलाई एउटा महान व्यक्ति प्रभुले त्यत्तिकै बनाउनुहुन्न, किनकि जब मौकाको सदुपयोग गर्छौँ त्यसले हामीलाई अर्को तहमा पुर्याउँछ। यदि एस्तरको जीवनमा यो घटना नघटेको भए, यो कुरा नभएको भए, अनि त्यहाँनिर चाहिँ हामी र उनले यो प्रकारको त्याग र समर्पणता जोखिम नउठाएको भए आज उनको बारेमा हामी यसरी अध्ययन गर्ने थिएनौँ। हामी एस्तरको बारेमा यसरी वचनमा लेखिएको पनि हुने थिएन। तर उनले के गरिन्? जोखिम उठाइन्, जोखिम उठाइन् प्रियहरू।
मौकाहरू हुन्छ। प्रभुले कतिचोटि सानो सानो मौकाहरू दिनुहुन्छ, कतिचोटि ठुलो ठुलो मौकाहरू दिनुहुन्छ। आज पनि तपाईँले हेर्नुभयो भने तपाईँहरू कतिजनाहरू मैले देखेँ, तपाईँहरू हिँड्दै सङ्गतिमा आउनुभयो, किनभने यहाँनिर बाटोमा गाडी चल्न दिएको थिएन। त्यो पनि परमेश्वरलाई एउटा प्रेरणा, प्रेम देखाउने मौका हो। सधैँ त्यस्तो हुँदैन, सधैँ झरी पानी भिड हडताल बन्द हुँदैन, सधैँ बन्द हडताल हुँदैन, सधैँ झरी पानी हुँदैन, सधैँ मेला हुँदैन। तर जब मेला आउँछ, जब चाडबाड आउँछ, जब कठिनाइ हुन्छ, जब महामारी आउँछ, जब सङ्कट आउँछ, त्यो बेलामा पनि म सङ्गति जोड्छु, म प्रार्थना गर्छु, म प्रभुमा अगाडि बढ्छु, म सेवामा जान्छु, म परमेश्वरको महिमा गर्छु। मलाई कुनै कुराले रोक्दैन, कुनै कुराले छेक्दैन, म छेकिन्न रोकिन्न भने जब त्यो समर्पणता देखाउँछौँ अनि त्यो अवस्थामा पनि प्रभुमा हामी जिउँछौँ, प्रभुमा हिँड्छौँ, प्रभुमा रहन्छौँ। दुःख सुख अप्ठ्यारो घडीमा पनि त्यो कुरा चाहिँ परमेश्वरमा ग्रहणयोग्य हुन्छ, त्यो कुरा चाहिँ प्रभुले देख्नुहुन्छ, त्यो कुरामा चाहिँ परमेश्वरले हामीलाई आशिष तुल्याउनुहुन्छ। त्यस्तो मौकाहरूलाई हामीले गुम्न दिनु हुँदैन प्रियहरू। धेरैचोटि त्यो कुराको मतलबै हुँदैन, मान्छेलाई मतलबै हुँदैन। सबै कुरा राम्रो हुँदा त ठिकै छ नि, कठिनाइमा पनि, बिमारी हुँदा, रोग हुँदा, अप्ठ्यारो हुँदा, परिवारमा समस्या हुँदा, जुनसुकै अवस्थामा पनि म सेवामा जोड्छु, म प्रार्थना गर्छु, म प्रभुलाई महिमा दिन्छु भन्ने त्यो हृदय हुनुपर्छ। एस्तरलाई कठिनाइ थियो, उनी त मृत्युमा जोखिममा थिइन्, 3 दिन उपवास बसिन्, राजाको अगाडि गइन् उनी डराइनन्। मेरो एउटा जीवन हो, म बरु मर्न परे मरौला, तर म राजाको अगाडि जान्छु। उनी भन्छन् मेरो नाश हुन्छ भने होस्, तर म गएरै छोड्छु, गएरै छोड्छु। उनको लागि आफ्नो जातिलाई, प्रभुका जनहरूलाई सहायता गर्ने एउटा ठुलो मौका थियो प्रियहरू। हाम्रो जीवनमा पनि यो प्रकारको मौका आउँछ। मण्डलीमा पनि कहिलेकाहीँ सधैँ होइन, कहिलेकाहीँ विशेष सेवाहरू हुन सक्छन्, विशेष चुनौतीहरू हुन सक्छन्, विशेष अप्ठ्यारो हुन सक्छ, विशेष आवश्यकताहरू हुन सक्छन्। त्यो सेवा दिने, साथ दिने, सहयोग गर्ने त्यो मौका हुन सक्छ। तर धेरैचोटि हामी यो कुरा बुझ्दैनौँ। त्यो मौकाले हाम्रो जीवनमा जो ठुलो आशिष ल्याउँछ, प्रभुले त्यो कुरा ग्रहण गर्नुहुन्छ। मेरो छोरा, मेरो छोरी यो बेलामा मेरो जातिलाई, मेरो मण्डलीलाई, मेरो सेवालाई, सुसमाचारलाई अप्ठ्यारो पर्दा, चुनौती पर्दा यो व्यक्तिले साथ दिएको, अगुवालाई, प्रभुका जनहरूलाई अप्ठ्यारो हुँदा यो व्यक्तिले साथ दियो, यो व्यक्तिले चाहिँ प्रभुका जनहरूलाई साथ दियो, प्रभुका दासहरूलाई साथ दियो, मण्डलीलाई साथ दियो, सहायता गर्यो, मद्दत गर्यो, मुठी खोल्यो, अथवा भौतिक रूपमा प्रार्थना गर्यो, सहायता गर्यो, हर तरहबाट सहायता गर्यो। यो कुरा चाहिँ प्रभुले देख्नुहुन्छ र त्यो कुरा चाहिँ प्रभुलाई ग्रहणयोग्य हुन्छ, त्यो कुरा चाहिँ प्रभुलाई मनपर्छ। त्यो कुराले चाहिँ हाम्रो जीवनमा एउटा ठुलो आशिष, ठुलो ब्लेसिङ ल्याउँछ प्रियहरू। तर जब हामी कठिनाइ पर्दा मान्छेहरू के हुन्छन्? भाग्छन्। कठिनाइ पर्दा, समस्या आउँदा, चुनौती आउँदा मान्छेहरू भाग्छ। सानो समस्या भएको नि सङ्गति नै आउँदैन, प्रभुमा जुड्दैन, अलिकति अप्ठ्यारो भयो भने प्रार्थना गर्दैन। जब यो कुरा हुन्छ, उसले परमेश्वरले उसलाई जो अवसरहरू उसको जीवनमा ल्याउन चाहनुहुन्थ्यो उसले बुझेन। यो सबै कुरा जो कठिनाइ चुनौतीहरू आउँछन् प्रियहरू, यो पनि हाम्रो लागि एउटा अवसर हो, हामीलाई निर्माण हुने, हामीलाई बनाउने। हाम्रो विश्वास परमेश्वरले चेक गर्दाखेरि हामी साँच्चीकै दुःख सुखमा मात्र होइन, दुःख अप्ठ्यारो चुनौतीमा पनि उहाँको साथमा छौँ, उहाँको महिमाको निम्ति छौँ, उहाँमा जिउँछौँ, उहाँमा हिँड्छौँ भन्ने कुराको प्रमाण दिने एउटा ठुलो मौका हो। आमेन। तर जब यो कुरा मौका गुम्छ नि, यस्तै विश्वासीहरू के हुन्छन्, पछि गएर चाहिँ प्रभुमा जिउन सक्दैनन्। किनभने राम्रो हुँदा मात्रै, फेरि राम्रो हुँदा पनि के हो मान्छे, राम्रो हुँदा पनि मान्छे के गर्छ, कतिजनामा त्यो मात चढ्छ, त्यो घमण्ड चढ्छ। सबै कुरा राम्रो भएपछि अब मलाई फेरि किन सङ्गति चाहियो, किन मण्डली चाहियो, म त सबै कुरा जान्ने भइसकेको छु, किन मलाई अगुवा चाहियो। त्यो पनि देख्छु मैले। यहाँ रानीले पनि त्यही गर्न सक्थिन्, मेरो लागि त सबै कुरा छ, म किन टाउको दुखाउनु पर्यो, मैले यहुदीहरूको विषयमा, मर्दकैको विषयमा किन टाउको दुखाउनु पर्यो, यहुदीहरूको विषयमा किन टाउको दुखाउनु पर्यो भन्न सक्थिन्। तर उनले त्यसो गरिनन्। उनले मैले मेरो जातिलाई, यहुदीहरूलाई, परमेश्वरका जनहरूलाई बचाउने एउटा ठुलो मौका हो, म यसको सदुपयोग गर्छु, म यसको लागि सङ्घर्ष गर्छु, यसको लागि लड्छु, म यसको लागि अगाडि बढ्छु भन्ने एउटा दृढ प्रतिज्ञा गरिन् र उनी उपवास बसिन्, राजाको अगाडि गइन् र परमेश्वरले उनलाई सफल तुल्याउनु भयो, यहुदीहरूलाई विजयी तुल्याउनु भयो। आमेन। मौकाको सदुपयोग गर्दा तपाईँ र म विजयी हुन्छौँ प्रियहरू। परमेश्वरले अद्भुत शक्तिशाली काम हाम्रो जीवनबाट गर्नुहुन्छ। धेरैचोटि हामी यो कुरा बुझ्दैनौँ, या आत्मिक कुराहरू नबुझ्दाखेरि हामीलाई एउटा विधिको रूपमा मात्रै हामी क्रिस्चियन जीवनमा लिन्छौँ र पछि आएर धोका हुन्छ, पछुतो हुन्छ।
म अर्को पनि तपाईँलाई एउटा खण्ड देखाउँछु। दोस्रो राजामा आउनुहोस्, यहाँ अर्को एउटा व्यक्तिको जीवनीमा हेरौँ हामी। दोस्रो राजा 2:9 र 10। यहाँ एलिया र एलिसाको जीवनीबाट म तपाईँलाई सुनाउँछु। हेर्नुहोस्, एलिया चाहिँ एक महान अगमवक्ता थियो। एलिया एक महान अगमवक्ता थियो। स्वर्गबाट आगो झार्ने अगमवक्ता एलिया। पानी नपरोस् भनेर प्रार्थना गर्दा पानी 3.5 वर्ष पानी नपर्ने अगमवक्ता एलिया। पानी परोस् भनेर प्रार्थना गर्दा पानी पर्ने अगमवक्ता एलिया। त्यति मात्र होइन, तपाईँले हेर्नुभयो भने त्यहाँनिर सापतकी विधवाकोमा अनिकालको समयमा सधैँभरि अनिकालभरि खाना पुग्ने गरी खाना हुने त्यो आशिष ल्याउने अगमवक्ता एलिया। त्यो एलियाको एक चाकर थियो, एक सेवक थियो, उनी थिए एलिसा। एलिसा जो हलगोरु जोत्थे। तर प्रभुको जब बोलावट भयो, एउटा किसानको छोरा जब प्रभुले बोलाउनु भयो तब ऊ चाहिँ एलिया अगमवक्ताको चाकर भएर उहाँको सेवा गर्दै हिँड्यो। सायद घरकाहरूले अरू अगमवक्ताहरूले पनि भन्ने गर्थे, यो एलियासँग त केही पनि छैन, किन यसको पछि लागेको भनेर पनि भन्ने गर्थे। तर एलिसा उहाँको पछि लागेको लाए, उहाँको सेवा गरेको गरे, उहाँसँग हिँडेको हिँडै, दुःखमा सुखमा अप्ठ्यारोमा झरी पानीमा हर समय त्यो एलिया अगमवक्ताको पछि लागेको लागेको गर्यो प्रियहरू। त्यसपछि जब एलियालाई परमेश्वरले स्वर्ग उठाइ लैजान लाग्नुभयो, उनीहरू चाहिँ यर्दन नदी पार गरिसकेपछि के भयो हेर्नुहोस् त। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रा निम्ति के गरौँ? एलियाले यहाँनिर सोध्छ, एलियाले सोध्यो, जो तिमी मेरो यत्रो वर्ष सेवा गर्यौ, मसँग रहेर परमेश्वरको सेवा गर्यौ, मसँग रहेर यतिका वर्ष तिमीले प्रभुको सेवा गर्यौ, अब तिम्रो लागि म के गरिदिउँ, तिम्रो लागि के सहायता गरौँ? एलियाले यो कुरा सोध्छ, किनभने ऊ चाहिँ अब उठाइ लगिँदै थियो, अब ऊ स्वर्गमा लगिँदै थियो, तिमीबाट अलग हुन अघि म तिम्रो लागि के गरिदिउँ? सो एलिसाले माग्छ, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। अनि एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट अलग उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। एलिसाले एलियासँग धन सम्पत्ति मागेन, धन सम्पत्ति मागेन। यो एउटा मौकाको उसले सदुपयोग गर्यो, मौकाको उसले सही सदुपयोग गर्यो। प्रियहरू, यो समयमा तपाईँ मबाट यत्रो वर्षसँगै सेवा गर्यो भने तपाईँ लगिँदै हुनुहुन्छ, मलाई केही पनि चाहिँदैन भनेर चाहिँ धुरु धुरु रोएर बसेन हो। अथवा उसले तपाईँसँग यत्रो वर्ष सेवा गरे, मेरो लागि मेरो त एउटा घर पनि छैन, मेरो त बिहा पनि भएको छैन, मेरो लागि एउटा केही घर जग्गा जमिन केही कुरा बनाइदिन भन्नुहोस्, केही आशिष मागिदिनुहोस्, यो पनि उसले भनेन। तर उसले के भन्छ? उसले भन्यो, तपाईँको आत्माको दोब्बर भाग पाउने मलाई हक दिनुहोस्, मलाई त्यो आशिष दिनुहोस्, जो अभिषेक तपाईँमा छ त्यसको डबल अभिषेक ममा आओस्, जो वरदान तपाईँमा छन् त्योभन्दा अझै डबल वरदान ममा आओस्, जो शक्ति प्रभुबाट तपाईँले पाउनु भएको छ त्योभन्दा अझै दोब्बर शक्ति मलाई दिनुभएको होस्, यो आशिष मागिदिनुहोस् भनेर एलिसाले एलियासँग माग्छ। प्रियहरू, एलिसाले त्यो कुरा माग्छ। उसले एलियाको जीवनमा भएको परमेश्वरको अद्भुत सामर्थ्य देखेको थियो, शक्ति देखेको थियो, त्यो अभिषेक देखेको थियो। त्यसको तुलना कुनै पनि घर जग्गा जमिनसँग, सम्पत्तिसँग, रुपियाँ पैसासँग गर्न सकिँदैन थियो। कि रुपियाँ पैसा छर्केर तपाईँले पानी नपर भन्दा पानी पर्ने, नपर्ने, पानी पर भन्दा पर्ने हुन्छ हुँदैन। रुपियाँ पैसाले के तपाईँको स्वर्गबाट आगो झार्छ? झार्दैन। त्यो शक्ति उसले देखेको थियो, सुनेको थियो, देखेको थियो कतिपय कुरा। त्यो कारणले गर्दाखेरि उसले के भन्छ, मलाई पनि त्यो शक्ति दिनुहोस्, मलाई त्यो आत्माको भरिपूरी दिनुहोस्, त्यो अभिषेक मलाई दिनुहोस्, म त्यो अभिषेक चाहन्छु। एलिसाले यहाँनिर मौकाको सदुपयोग गर्यो। उसले गलत कुरा मागेन, उसले सही कुरा माग्यो। यद्यपि एलिसाले भन्छ, तिमीले गाह्रो कुरा माग्यौ र पनि तिमीले मलाई उठाइलगेको देख्यौ भने पाउनेछौ। अनि तपाईँले त्यहाँ पढ्दै जानुभयो भने एलिसाले के गर्यो? एलिसाले परमेश्वरको अनुग्रहमा, उहाँको कृपामा एलियामा भएको भन्दा दोब्बर आत्मा पाएरै छोड्यो। आमेन। प्रभुले अद्भुत काम गर्नुभयो एलिसाको जीवनमा। त्यही एलिसाको जीवनबाट प्रभुले अद्भुत कृपा गर्नुभयो। आजको मानिसहरू भएको भए सायद धन सम्पत्ति माग्थ्यो होला, अरू विविध चिजहरू माग्थ्यो होला, यो दिनुहोस् त्यो दिनुहोस्, मेरो लागि यस्तो होस् उस्तो होस् भन्ने हुन्थ्यो होला। तर उसले त्यो कुरा मागेन।
तपाईँले हेर्नुभयो भने सलोमन राजाको पनि इतिहास हामीले हेऱ्यौँ भने उसले प्रभुले माग भन्दा उसले धन सम्पत्ति मागेन, प्रभु आफ्नो प्रजालाई हेर्नको लागि ज्ञान बुद्धि माग्यो। यहाँ एलिसाले के गर्यो? परमेश्वरबाटको दोब्बर आत्मा माग्यो, दोब्बर आत्मा माग्यो। तपाईँलाई एउटा कुरा म बताइदिन्छु, बाइबलमा तपाईँले हेर्नुभयो भने त्यो मेरो कुरा हो है, मेरो कुरा, मेरो विश्लेषणको कुरा हो। बाइबलमा सबैभन्दा धनी मान्छे भनेकै एलिसा, एलिसा अगमवक्ता। तपाईँले सोच्नु भएको होला एलिसाको नाममा के के थियो, कति धन सम्पत्ति, कति भेडा बाख्रा थिए, त्यो कुरा हेर्नु भएको होला, त्यो ठुलो विषय होइन। तर एलिसा यस्तो व्यक्ति थियो, यस्तो अगमवक्ता थियो जो प्रभुले यो प्रकारले उसलाई चलाउनु भयो कि उसको घर बाहिर कोही मान्छे आउँदा पनि को मान्छे आयो, के कामले आयो भन्ने कुरा ऊ जान्दथ्यो। त्यहाँ तपाईँले नामान कोरीको, नामानको विषयमा पढ्न सक्नुहुन्छ यही राजा 5 अध्यायमा, त्यहाँतिर जान पर्दैन, तर मैले तपाईँलाई एउटा घटना मात्रै सुनाइदिन्छु। अरबौं रुपियाँको धन सम्पत्तिहरू, सुन चाँदीहरू, जवाहरातहरू, महँगा वस्त्रहरू आफ्नो कोर निको हुनको लागि अनि त्यो एलिसालाई भेट्न आउँदा पनि एलिसाले उसलाई भेट्दैन, त्यो धन सम्पत्तिको लोभ पनि गर्दैन, अरबौं रुपियाँको लोभ गर्दैन उसले। उसलाई इनफ थियो, पुगेको थियो। जो पुगेको हुन्छ नि त्यो नै वास्तवमा धनी मान्छे हो। आज तपाईँले हेर्दाखेरि संसारमा धेरै धनी मानिसहरू छन्, तर ती मानिसहरू अहिले पनि भोकै छन्, अहिले पनि गरिबै छन्, अहिले पनि पुगेको छैन तिनीहरूलाई। तपाईँले सोच्नु भएको होला यो सङ्गत यत्रो धन सम्पत्ति छ, होइन, धन सम्पत्ति भए तापनि ऊ अझै भोको छ, अझै गरिब छ, अझै चाहिएको छ, अझै उसलाई पुगेको छैन। तर एलिसा त्यो महान अगमवक्ता हो जसलाई पुग्यो, जसलाई अरबौं रुपियाँ लिएर आएको त्यो सेनापतिलाई उसले के गर्छ? अरबौं खरबौंको धन सम्पत्ति, सोना चाँदीहरू, विभिन्न प्रकारको महँगा अनि ज्वेलरीहरू अनि ती सबै कुराहरू ल्याएको व्यक्तिलाई उसले गेटबाटै तिम्रो धन सम्पत्ति चाहिँदैन, लिएर जाऊ अनि त्यहाँ गएर हाम्रो नदीमा यर्दनमा 7 पटक डुबुल्की लाऊ भनेर पठाइदिन्छ। राजाले, महाराजाहरूले उसलाई चाहेको भए आधा राज्य पनि दिन्थ्यो होला, त्यो सम्मको शक्तिशाली थियो। उसलाई कुनै प्रकारको लोभ थिएन र उसले धन सम्पत्ति मागेन, उसले परमेश्वरबाटको आत्मा माग्यो। उसले मौकालाई सदुपयोग गर्यो। अहिले धेरैचोटि हामी यो कुरा बुझ्दैनौँ, परमेश्वरको यो रहस्य बुझ्दैनौँ, हामी यस्तो मौकाहरू सदुपयोग गर्दैनौँ। म कहिले काहीँ कसैकोमा प्रार्थना गर्न गएँ अथवा कोही व्यक्तिलाई प्रार्थना गरेँ भने के विषयमा प्रार्थना गरिदिउँ त भन्यो भने केही पर्दैन, अचम्म लाग्छ, केही चाहिँदैन अरे। तपाईँलाई सोध्नु त तपाईँको लागि एउटा मौका हो, अवसर हो। केही प्रार्थना विषय चाहिएको छ कि भनेर मैले कसैलाई सोधेँ भने त्यो तपाईँको लागि एउटा मौका हो नि। यहाँ एलियाले के भन्छ? म उठाइ लैजान अघि तिम्रो लागि के गरिदिउँ, म तिम्रो लागि के प्रार्थना गरिदिउँ, परमेश्वरसँग के मागिदिउँ? उसले के भन्छ? त्यो मौकालाई उसले सदुपयोग गर्यो। उसले त्यो मौकालाई उसले जान दिएन। मलाई केही पनि चाहिँदैन, तपाईँ मबाट जाँदै हुनुहुन्छ, ऊ धुरु धुरु रोएर बसेको भए मलाई केही चाहिँदैन भनेको भए यो आत्मा, यो डब्बल आत्मा, यो अभिषेक उसले पाउँथ्यो? पाउँदैन थियो। उसले यो अभिषेकै पाउँदैन थियो। तर उसले के गर्यो? मौकाको सदुपयोग गर्यो। उसले तुरुन्तै भन्यो, मलाई तपाईँको दोब्बर भाग पाउने त्यो पवित्र आत्माको शक्ति, त्यो सामर्थ्य, त्यो अभिषेक दिनुहोस्, त्यो आत्मा दिनुहोस्, जुन आत्माले तपाईँद्वारा भइकन प्रभुका शक्तिशाली काम गरेको छ, गर्नुभएको छ, र त्यही प्रकारको त्योभन्दा अझ बढी मलाई दिनुहोस्, डब्बल दिनुहोस्। उसले गजबले माग्यो र उसले पायो। प्रियहरू, पायो। माग त तिमीलाई दिइनेछ भनेको कुरा यही हो। ठिक ठाउँमा माग्यो भने, ठिक तरिकाले ठिक ठाउँमा माग्यो, ठिक प्रकारले प्रभुमा जिएर माग्यो भने के पाउँदो रहेछ? पाउँदो रहेछ। आमेन। पायो, पायो प्रियहरू। तर हामी धेरैचोटि माग्न पनि जाँदैनौँ, त्यो मौकालाई सदुपयोग गर्न पनि जान्दैनौँ। यसले त मौकालाई सदुपयोग गर्यो, टक्कै पाइहाल्यो, त्यो आशिष पायो, त्यसमा जियो, त्यो अनुसार प्रभुमा रह्यो, त्यो अवसरलाई उसले गुम्न दिएन र उसले एउटा महान अगमवक्ता एलिसा भयो। नत्र भने चाहिँ उसले नमागेको भए पहिला हल गरी जोत्थ्यो, एलियाको सेवा गर्यो, अब फर्केर के गर्थ्यो उसले? फेरि आफ्नो घर गएर हलगोरु त्यही जोत्न पर्थ्यो। अब त्यही काममा, पुरानै काममा, किन एलिया त माथि उठाइ लगियो, अब एलिसा फर्किन्थ्यो। तर उसले के गर्यो? ऊ चाहिँ प्रभुमा जियो प्रियहरू, प्रभुमा उसले डबल आशिष माग्यो र उसले त्यो कुरा पायो। आज तपाईँहरू मेरो जीवनमा पनि अवसरहरू आउँछन्, यो मौकाहरू आउँछ, सेवामा दान वरदानले भरिने मौकाहरू, अभिषेकको मौकाहरू, प्रभुको प्रशंसा गर्ने मौकाहरू, परमेश्वरमा बढ्ने मौकाहरू, प्रभुमा आत्मामा भरिने मौकाहरू, अनि परमेश्वरको महिमा गर्ने मौकाहरू आउँछन् हाम्रो जीवनमा। यस्ता कैयौँ मौकाहरू आउँछन् प्रियहरू, सुसमाचार सुनाउने मौकाहरू, आत्मा जित्ने मौकाहरू, प्रभुमा बनिने मौकाहरू, स्वतन्त्र हुने मौकाहरू। प्रभुले कैयौँ पटक यस्तो मौकाहरू ल्याउनुहुन्छ। जब यो मौकालाई तपाईँहरूमा सदुपयोग गर्छौँ, यसले हाम्रो जीवनमा अद्भुत आशिष ल्याउँछ प्रियहरू। तर यदि मौकालाई हामी सदुपयोग गरेनौँ भने, त्यो प्रार्थनाको मौकालाई, त्यो सेवाको मौकालाई, प्रभुले दिनुभएको त्यो अनुग्रहको मौकालाई हामी सदुपयोग गरेनौँ भने चाहिँ हामी हेरेको हेरे हुन्छौँ, हामी हेरेको हेरे हुन्छौँ। अनि त्यसपछि हामी मौका गुमेपछि फेरि त्यो फर्केर आउँदैन प्रियहरू, फेरि फर्केर आउँदैन। त्यसैले हाम्रो जीवनमा प्रभुले कहिलेकाहीँ सानो मौकाहरू, ठुलो मौकाहरू, हरेक मौकाहरू पल पलमा ल्याउनुहुन्छ। त्यसलाई छोप्न जान्नुपर्छ, त्यसलाई लिन जान्नुपर्छ, त्यसलाई आफ्नो बनाउन जान्नुपर्छ, त्यो अनुसार जिउन जान्नुपर्छ। जसरी यहाँ तपाईँहरू मैले हेऱ्यौँ भने एस्तरले आफ्नो मौकालाई सदुपयोग गरिन्। आज एक महान रानीको रूपमा हामी उनलाई पढ्छौँ र एलिसाले पनि मौकालाई सदुपयोग गर्यो, एक महान अगमवक्ता बन्यो। महान अगमवक्ताको रूपमा उनको विषयमा, उहाँको विषयमा हामी अध्ययन गर्छौँ, प्रेरणा लिन्छौँ प्रियहरू। यो गजबको कुरा हो। हाम्रो जीवनमा पनि यस्ता कैयौँ अवसरहरू आउँछन्। म तपाईँलाई अर्को पनि एउटा अवसर देखाउँछु। तपाईँलाई उत्पत्तिको पुस्तकमा आउन चाहन्छु म। उत्पत्तिको पुस्तकमा आउनुहोस् त। यहाँ हेर्नुहोस्, यहाँ याकुबले पनि एउटा मौका सदुपयोग गर्यो, मौका पायो। उत्पत्ति 25 अध्यायको 29 देखि 34 सम्म। एकपल्ट याकुबले सरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले बाहुन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सरुवा अलिकति खान देऊ, मलाई भोकले बाहुन्न छुटेको छ। यसकारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार दिनुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिला शपथ खाएर मलाई भन्नुहोस्। अनि उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। एउटाले मौका गुमायो, अर्कोले मौका छोप्यो, अर्कोले मौका छोप्यो प्रियहरू। यहाँ याकुबले मौका छोप्यो। ज्येष्ठ अधिकार, त्यो समयमा जेठोको अधिकार याकुबले बुझेको थियो। याकुब घरमा बस्थ्यो, उसकी आमाले परमेश्वरको योजनाहरू, व्यवस्थाका कुराहरू अनि इजरायलीहरूको व्यवस्थामा लेखिएका कुराहरू, यहुदीहरूको व्यवस्थाका कुराहरू र परमेश्वरको योजना, ज्येष्ठ अधिकार के हो, दाजुभाइको अर्थ के हो, परिवारमा भूमिकाहरू के हुन् भन्ने कुरा सबै कुरा सिकाएकी थिइन्। याकुबले चाहिँ त्यो कुरा देखिराखेको थियो, जेठोको अधिकार के हो भन्ने कुरा उसले जानेको थियो। यो एउटा ठुलो आशिष हो। जेठोको अधिकार के हो इजरायलीहरूको त्यति बेलाको नियमअनुसार, यहुदीहरूको नियमअनुसार जेठोको अधिकार भनेको परमेश्वरको आशिष पाउने अधिकार, परिवारमा अगुवाई गर्ने अधिकार र परिवारको अंशको पनि डब्बल भाग पाउने अधिकार परमेश्वरबाटको, अनि एउटा ठुलो अधिकार र आशिष थियो प्रियहरू। तर त्यो कुरामा एसावलाई केही मतलबै थिएन, केही वास्तै थिएन, उसलाई वास्तै थिएन। उता जङ्गलमा गएर शिकार गर्न पाए भयो, त्योभन्दा अर्को कुरा एसावले सोचेकै थिएन। उसलाई डुल्न, घुम्न, खान, मोज मस्ती गर्न, थरी थरीका केटी लिएर हिँड्न मात्रै ध्यान थियो। उसलाई त्यो परमेश्वरको योजना के छ, म यो याकुबको, यो इसहाकको परिवारको जेठो छोरा हुँ अनि मलाई परमेश्वरले जो अधिकार दिनुभएको छ, ज्येष्ठ अधिकारको महत्त्व, अनि त्यो कुरा चाहिँ उसले केही मतलबै गरेन। तर याकुबले चाहिँ त्यो कुरा हेरिराखेको थियो। अनि एक दिन उसलाई के भयो, यस्तो मौका आयो, किनभने उसले देख्यो दाइलाई त्यसको कुनै मतलबै छैन, जेठोको अधिकारको कुनै मतलबै छैन, परमेश्वरको कुनै पनि कुनै मतलबै छैन, परमेश्वरले दिन चाहनुभएको आशिषहरूको, प्रभुले दिनुभएको मौकाहरूको कुनै योजनै छैन, मतलबै छैन दाइलाई, परमेश्वरको बोलावटको पनि मतलब छैन, उसलाई कुनै कुराको मतलब उसले देखेन। अनि त्यो नदेखिसकेपछि एक दिन मौका आयो, याकुब घरमा बसेर खानासाना पकाउने, आमासँग दाल अचार पकाउने, सरुवा पकाउने त्यही काम गर्थ्यो, आमा छोरा गुन्थुन गुन्थुन, त्यो अर्को चाहिँ जङ्गलमा। त्यसपछि एक दिन चाहिँ खाना खानको लागि भोक लाएर बाहुन्न छुटेर आएछ।
अनि त्यहाँ सरुवा र दाल के के पकाएको रहेछ याकुबले। अनि उसले त्यही मौकामा मलाई एकदमै भोक लाग्यो, मलाई छिट्टो खाना देऊ भनेको बेलामा याकुबले के गर्यो, म खाना त दिन्छु तर तपाईँमा एउटा अधिकार छ, जेठो अधिकार छ, त्यो मलाई दिनुहोस् अनि म तपाईँलाई दिन्छु भने बाठो भएर उसले चट्टै के गर्यो, त्यो जेठो अधिकार माग्यो। अनि याकुबले के, एसावले के गर्छ, ए त्यो जेठो अधिकार लिग तिमीले, मलाई त्यो जेठो अधिकार के काम? यो मूर्खता उसले देखायो, जेठो अधिकार उसले लत्यायो भन्छ नि यहाँनिर। उसले जवाब दियो उसलाई त्यो जेठो अधिकारको के काम, यो अधिकार लैजाऊ। अनि त्यो जेठो अधिकार बेच्यो उसले, कसम खाएर, प्रतिज्ञा गरेर, शपथ खाएर जेठो अधिकार कसलाई दियो? भाइलाई दियो। भाइलाई यहाँ के लेखेको छ, यसरी उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। केमा? एक कचौरा दालमा। एक कचौरा दालमा त्यो आशिष बेच्यो। अझ धेरैचोटि एक कचौरा मासुमा, एक कचौरा दुई चावडा स्याउमा, दुई चावडा केरामा, कसको मुख हेर्ने भनेको छ, कसको के भनेको छ, कहाँ कुदिया छ, त्यो सबै आशिषहरू के गर्यो, बेचेर आउँछ नि विश्वासीहरू। सबै के गरेको थियो? याकुबले, एसावले त्यो ज्येष्ठ अधिकार बेचे जस्तै, त्यो आशिषहरू बेचे जस्तै, त्यो प्रभुको अनुग्रह, त्यो प्रभुको बोलावट, त्यो परमेश्वरको सामर्थ्य, त्यो शक्ति एकैछिनमा उसले एउटा सुरुवामा, एउटा दालमा, एउटा रोटीमा उसले के गर्यो, बेची पठायो। उसले भन्छ मलाई यसको के काम। आज धेरैचोटि प्रभुका जनहरूले पनि त्यो उद्धार, मुक्ति, अनन्त जीवन, पापको क्षमा प्रभुबाट पाएको थियो महान आशिषहरू, उहाँको बोलावट, उहाँको योजना, उहाँको उद्देश्य जे छ त्यो कुरा नबुझ्दा सानो सानो कुरामा उनीहरूले परमेश्वरको आशिषलाई बेचिदिएको हुन्छ अनि उनीहरू दुःख पाउँछ जीवनभर। अनि यहाँ तपाईँले हेर्नुभयो भने एसावले जीवनभर दुःख पायो। त्यही याकुब इजरायल बन्यो। आजसम्म त्यही याकुबको वंशबाट प्रभुले येशू ख्रीष्टलाई ल्याउनु भयो। देख्दाखेरि याकुब छट्टु भन्नुहुन्छ, मान्छेले ठग येशू याकुब भन्छन्। याकुब ठग हुँदै होइन, याकुब ठग होइन नि। तपाईँले देख्दा त्यस्तो देखेको। याकुबले त परमेश्वरको योजनालाई पछ्याएको, किनभने उसको दाइ हो जसले घर परिवार सम्हाल्नु पर्ने, घरमा जेठोको अधिकार प्रयोग गर्नुपर्ने, त्यो गरेन उसले। त्यो नगरेपछि उसले देख्यो यो त बिग्रेर हिँडेको छ, छाडा बनेर हिँडेको छ। अनि उसले के गर्यो, यो अधिकारलाई उसले दुरुपयोग गर्दैछ, मिसयुज गर्दैछ, महत्त्वहीन बनाउँदैछ। उसले के गर्यो, मौका पायो, चट्टै त्यो मौकामा उसले ज्येष्ठ अधिकार टक्कै खोसेर ल्यायो, ठ्याक्कै उसले पायो। शपथ खाएपछि सकियो। अब जेठो को भयो? उमेरले जेठो को एसाव, तर परमेश्वरको दृष्टिकोणमा आशिषले जेठो को? याकुब। आमेन। त्यसैले उमेरको कुरा छोडिदिनुहोस्, आशिषमा जेठो हुनुहोस्, यो चाहिँ मुख्य कुरा हो। एसाव याकुबले चाहिँ के गर्यो, मौकालाई सदुपयोग गर्यो। आज कतिजना व्यक्तिको जीवनमा भएको ज्ञान बुद्धि मतलब हुँदैन। कतिजनाको जीवनमा प्रभुले त्यो ब्लेसिङहरू दिनुहुन्छ, वरदानहरू दिनुहुन्छ, त्यसको मतलब छैन। कैयौँको जीवनमा त्यो देख्छु, कैयौँको जीवनमा प्रभुको बोलावट देख्छु, त्यसको मतलब छैन। वरदानहरू देख्छु, त्यसको मतलब छैन। अनि ज्ञान बुद्धि देख्छु, त्यसको मतलब छैन। कति ट्यालेन्टहरू चाहिँ प्रभुले मानिसको जीवनमा राखिदिनु भएको छ। हाम्रो मण्डलीमा पनि कतिजना यस्तो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर दुःख कहाँनिर लाग्छ भने उहाँलाई त्यो कुराको मतलबै छैन। ए यता डुल्यो, उता डुल्यो, यस कहाँ गयो, यस कहाँ गफ गर्यो, उस कहाँ गफ गर्यो, यता डुल्यो, यता हेऱ्यो, यो हेऱ्यो, त्यो हेऱ्यो, यस्तो छ उस्तो छ भने गफ लडायो। ए नेताका गफ, चर्चका गफ, ककसका गफ, गफ गर्न सबै आएको छ। तर एसाव जस्तै, तर प्रभुको योजना के हो त्यो कुरा बुझेन। अनि के गर्छ, कतिचोटि त्यो उहाँहरूको आशिषहरू चाहिँ गुमिराखेको हुन्छ, अनि अर्कोले त्यहाँनिर चाहिँ मौका लिन्छ, मौका पाउँछ। कैयौँलाई प्रभुले विवाहको मौका पनि दिनुहुन्छ, असल श्रीमान असल श्रीमती जुटाउनुहुन्छ, तर उनीहरू त्यो मौकालाई सदुपयोग गर्दैनन्। को असल हो को खराब हो चिन्दै चिन्दैनन्। फेसबुकतिर हेर्छन्, झिर्लिक्क फोटो देखेपछि भयो, अनि पछि पछुताउँछन्, पछि जिन्दगीभर रुन्छन्। बिहा यससित मौका बिहा नगरे हुन्थ्यो, यस्तीसित नगरे हुन्थ्यो, यस्तासित नगरे हुन्थ्यो, एकअर्कालाई सब सराप्छन्, टाउको फोड्छन्, अब कहाँ जाने? किन मौका गुमायो, मौका गुमायो प्रियहरू। धेरैले मौकाहरू गुमाउँछ, आशिष पाउने मौकाहरू, कमाउने मौकाहरू, अवसरहरू, उद्योग फ्याक्ट्रीहरू खोल्ने मौकाहरू, साथ दिने मौकाहरू, यस्ता कैयौँ अवसरहरू पाउँछ प्रियहरू मानिसहरूले। त्यो समय र मौका प्रभुले दिनुहुन्छ, हरेकलाई, हरेकलाई दिनुहुन्छ। उद्धार र मुक्तिको पनि मौका हुन्छ। तपाईँले त्यहाँ म पल्टाउनु पर्दैन, एउटा दुईवटा रिफरेन्स दिएर म वचन अन्त्य गर्नेछु। मत्ती 19 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ धनी युवक, एउटा धनी युवक परमेश्वरको येशूको शरणमा आउँछ।
मैले अनन्त जीवन पाउन, म सिद्ध हुन के गर्नुपर्छ भन्छ। अनि प्रभुले त्यहाँ उसलाई बताउनुहुन्छ, तिम्रो धन सम्पत्ति बेचेर गरिबहरूलाई देऊ र तिम्रो स्वर्गमा धन हुनेछ। यसको अर्थ प्रभुले तिम्रो धन सम्पत्ति जानेछ भन्नुभएको होइन, तिमीले योभन्दा बढी स्वर्गमा धन सम्पत्ति पाउनेछौ, किनकि जाने त आखिरीमा स्वर्गमै हो नि। तर उसलाई त्यो धन सम्पत्तिको मायाले गर्दा उसले बेचेर गरिबहरूलाई दिन सक्दैन, ऊ सिद्ध हुन सक्दैन र ऊ परमेश्वरको पछि लाग्न सक्दैन। उहाँले भन्नुहुन्छ मेरो पछि लाग, उहाँको पछि लाग्न सक्दैन। तर त्यही धन सम्पत्तिको कारणले गर्दा उसले अनन्त जीवन गुमाउँछ र ऊ नरक जान्छ। प्रियहरू, आज कैयौँ व्यक्तिहरूलाई यो कारणले उनीहरूले अनन्त जीवन पाउन पाएका छैनन्। प्रभुले मौकाहरू दिनुभयो, सुसमाचार सुन्यो, प्रभुको राज्यमा आउनु पर्ने हो, तर धन सम्पत्तिको कारणले, समाजको कारणले, जातिको कारणले, आफ्नो ज्ञान बुद्धिको कारणले, विविध कारणले गर्दा उनीहरू परमेश्वरका कुरालाई तुच्छ ठान्छन्, प्रभुलाई पछ्याउन छोड्छन् र उनीहरू चाहिँ त्यो अनन्त जीवनको मौका, स्वर्गीय जीवन प्राप्तको मौका, पाप क्षमाको मौका पाउँदैन र उनीहरू के हुन्छ, जीवनभर उनीहरू चाहिँ संसारमा दुःख, रोग, बिमारी पालेर बस्छन् र अन्तिममा गएर प्रभुलाई विश्वास नगरेको कारणले गर्दा अनन्त जीवन, स्वर्गीय जीवनबाट उनीहरू वञ्चित हुन्छन्। प्रियहरू, आज कैयौँको जीवनमा यो देखेको छु। त्यति मात्र होइन, कैयौँ मानिसहरूको जीवनमा प्रभुले चङ्गाईको मौका पनि दिनुहुन्छ। प्रभुले त्यहाँनिर त्यस्तो मौका प्रशस्त दिनुहुन्छ। तपाईँले मत्तीकै 20 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने दुईजना अन्धाहरूले त्यहाँ येशू प्रभु गइराख्नु भएको बेलामा उनीहरू प्रभुलाई पुकारा गर्छन्। जब उनीहरूले सुने प्रभु यो बाटो जाँदै हुनुहुन्छ भन्ने कुरा, उनीहरूले त्यहाँ पुकारा गर्छन्, हे दाउदका पुत्र, हामी माथि दया गर्नुहोस्, हामी माथि दया गर्नुहोस् भनेर उनीहरूले बारम्बार चिच्याउँछन्। यद्यपि उहाँका चेलाहरूले, अरू व्यक्तिहरूले ती आँखा नदेख्ने मानिसहरूलाई रोकिराखेका थिए, तर पनि उनीहरूलाई चिच्याउन छोडेनन्। उनीहरूले बुझे मौका यही हो, निको हुने समय यही हो, चङ्गाई पाउने समय यही हो, किनकि आज येशू यहाँबाट जाँदै हुनुहुन्छ, यो अवसर गुमाउनु हुन्न भन्ने कुरा उनीहरूले बुझे र उनीहरूले चिच्याए। अनि येशू रोकिनु भयो, येशूले उनीहरूलाई बोलाउनु भयो र उनीहरूलाई प्रभुले निको पार्नुभयो र लेखेको छ उनीहरू उहाँको पछि लागे। आमेन। आज तपाईँहरू मेरो जीवनमा पनि कैयौँ पटक प्रभुले मौकाहरू ल्याउनु भएको छ। त्यसलाई चिन्न, त्यसलाई जान्न, त्यसलाई सदुपयोग गर्न, मौकामा चौका हान्न, मौकालाई समात्न, मौकालाई प्रयोग गर्न, मौकामा परमेश्वरको महिमा गर्न, उहाँको सेवा गर्न, उहाँको योजनालाई बुझ्न तपाईँ र म तयार हुनुपर्छ। नत्र भने मौका गुमेपछि मौका आउँछ, पर्खेर बस्दैन। यदि अन्धाहरूले यो समयमा प्रभुलाई पुकारा नगरेको भए, उनीहरूले आँखा खोलिनको लागि बिन्ती नगरेको भए, उनीहरूको जीवनमा त्यो आँखा कहिल्यै खोलिँदैन थिए, कहिल्यै देख्ने हुँदैन थिए। प्रियहरू, त्यही प्रकारले तपाईँहरू मेरो जीवनमा पनि प्रभुले चङ्गाईको मौका ल्याउनुहुन्छ। धेरैचोटि हामी यो मौका गुमाउँछौँ। हामी प्रभुमा बनिनुपर्ने, उहाँमा पुकारा गर्नुपर्ने कुराको मतलब हुँदैन। हामीलाई यता जाने उता जाने, यो डाक्टर त्यो डाक्टर, यहाँ त्यहाँ, यता र उता भन्ने हुन्छ। अनि आखिरमा जिन्दगीभर औषधिका पोका बोकेर हिँड्छौँ अनि चङ्गाई हुँदैन। कारण किन? हामीले परमेश्वरबाटको चङ्गाई, त्यो अनुग्रह, त्यो कृपा, आशिष हाम्रो जीवनमा प्रभुले ल्याउँदै हुनुहुन्थ्यो। उहाँले विभिन्न रूपमा ल्याउनुहुन्छ, तर त्यो कुरा चिनेनौँ, बुझेनौँ, त्यो मौकालाई सदुपयोग गरेनौँ। कतिचोटि तपाईँहरू मेरो जीवनमा आशिषहरू, हाम्रो जीवनमा त्यो भाग्य, सौभाग्यहरू, अवसरहरू, अपर्च्युनिटीहरू, कामको, धन सम्पत्तिको, अथवा कमाउने, पढाइको, हरेक क्षेत्रको तपाईँहरू मेरो जीवनमा प्रभुले मौकाहरू ल्याउनुहुन्छ। जब त्यो मौकालाई तपाईँहरू सदुपयोग गर्नुहुन्न, त्यसलाई व्यवस्था गर्नुहुन्छ, तपाईँसँग पछि पछुतो बाहेक केही पनि हुँदैन। त्यही कारणले तपाईँहरू मैले जान्नुपर्छ। हामी यहाँ देख्न सक्छौँ एसावले मौका गुमायो। यहाँ कैयौँ व्यक्तिहरूले बाइबलमा हेर्नुभयो भने मौकाहरू गुमाएको हामी देख्छौँ। 5 कन्या, 10 कन्याको विषयमा तपाईँले हेर्नुभयो भने 5 निर्बुद्धि कन्याहरूले मौका गुमाए, उनीहरू प्रभुको राज्यमा प्रवेश गर्न पाएनन्। अनि त्यति मात्र होइन, एसावले जो ज्येष्ठ अधिकार थियो, त्यो ठुलो मौका र आशिष थियो, उसले त्यो गुमायो। अनि त्यहाँ अरू पनि थुप्रै व्यक्तिहरूले त्यो मौका गुमाएको हामी देख्छौँ। प्रियहरू, हामी मौका गुमाउनेहरू होइनौँ, मौकालाई चिन्ने, सदुपयोग गर्ने, प्रभुलाई मौका महिमा दिने काम हाम्रो जीवनबाट हुन जरुरी छ। र आजको वचन अनुसार म तपाईँलाई उत्साह दिन चाहन्छु कि एस्तरले जस्तै तपाईँ र म पनि सेवामा प्रभुको महिमाको निम्ति, मण्डलीको निम्ति एउटा योगदान दिने व्यक्ति बनौँ। मान्छेलाई दुःख कष्ट भनेको सधैँ हुन्छ भन्ने होइन, र तिनै व्यक्तिहरू मात्र परिचित हुन्छन्, तिनै व्यक्तिहरूको सम्झना हुन्छ जसले कसैलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा साथ दियो। परमेश्वरले पनि त्यही कुरा हेर्नुहुन्छ। मण्डलीमा अप्ठ्यारो पर्दा, अभाव हुँदा वा चुनौतीहरू आउँदा वा कुनै पनि त्यस्तो खालको सङ्कट हुँदा जब हामी साथ दिन्छौँ, प्रार्थना गर्छौँ, सहयोग गर्छौँ, त्यो कुरो चाहिँ प्रभुमा ग्रहणयोग्य हुन्छ। अरू बेला गरेको भन्दा कष्टको बेलामा, अप्ठ्यारोको बेलामा सहायता गरेको सधैँ गणना हुन्छ, सधैँ याद हुन्छ। एस्तरले यो बेलामा जसरी यहुदीहरूलाई साथ दिइन्, सहयोग गरिन्, आफ्नो जीवन जोखिममा हालेर भने यो कुरा चाहिँ के भयो? गणना भयो, परमेश्वरमा ग्रहणयोग्य भयो र उनी एक महान रानी बनिन् र यहुदीहरूको जीवनमा पनि छुटकारा आयो। प्रियहरू, त्यति मात्र होइन, तपाईँहरू मैले हेऱ्यौँ भने एलिसाले मौकालाई गुम्न दिएन। उसले परमेश्वरको सेवा गर्यो, सेवा गर्यो, सेवा गर्यो, एलियाको साथमा रहेर सेवा गर्यो, सेवा गर्यो। जब अवसर आयो, परमेश्वरले उसको जीवनमा अद्भुत आशिष दिनुभयो। उसले माग्यो, नलजाइकन निर्धक्कसँग माग्यो, मलाई तपाईँ भन्दा बढी दोब्बर आत्मा दिनुहोस्, त्यो अभिषेक ममा दिनुहोस् भने उसले माग्यो र उसले पायो। कारण किनभने उसले सेवा गरेको थियो, प्रभुमा निरन्तर जिएको थियो, एलियालाई साथ दिएको थियो दुःख सुख अप्ठ्यारोमा, र त्यसको त्यो कुराको हकदार यो एलिसा थियो, जसले गर्दा एलिसाले त्यो आशिष पाए प्रियहरू, र ऊ एक महान अगमवक्ता बन्यो। त्यति मात्र होइन, याकुबको जीवनमा तपाईँले हेर्नुभयो भने एक सोझो केटो, आमासँग बसेर घरधन्दा गर्ने केटो, तर परमेश्वरको बारेमा ऊ सचेत थियो, प्रभुको योजनाको बारेमा, यहुदीहरूको व्यवस्थाको विषयमा, परमेश्वरको उत्तम योजनाको विषयमा उसले जानेको थियो र प्रभुको योजनालाई उसले बुझेको थियो प्रियहरू, र परमेश्वरको वचनलाई बुझेको र त्यो कुरा आमाबाट सिकेको, बुवाबाट सिकेको थियो। र ऊ बाहिर डुल्ने हिँड्ने गर्दैन थियो। तर एसाव के थियो? डुल्ने, घुम्ने, मोज मस्ती गर्ने अनि विभिन्न प्रकारको शिकारहरू खेल्ने, यसको मासु त्यसको मासु ल्याउने खाने, त्यही प्रकारको कैयौँ विश्वासीहरूको जीवन देख्छु एसाव जस्तै डुल्न, घुम्न, खान पिउन, त्यही यहाँ घुम्न त्यहाँ घुम्न, यहाँ खाने त्यहाँ खाने, यो डुल्ने, प्रभुमा घोप्टिने, प्रार्थना गर्ने, प्रभुले के मौका दिँदै हुनुहुन्छ, के अवसर दिँदै हुनुहुन्छ, उहाँको योजना मेरो जीवनमा के छ भन्ने कुरा त्यो खोज्ने नै होइन। डुल्न घुम्न एसाव जस्तै हिँड्नको लागि एकदमै त्यही कुरा परेको छ। काम पनि एउटा मौका हो। जहाँ नोकरी गर्नुहुन्छ, जहाँ अवसर, जहाँ काम गर्नुहुन्छ, त्यो पनि तपाईँको लागि एउटा बनिने मौका हुनसक्छ। इमान्दार भएर काम गर्नुहोस् न, त्यो हुँदैन नि। धेरैचोटि यस्तो खालको मौकाहरू गुमाउँछ। अनि के भयो? ज्येष्ठ अधिकार बुझेन, तर याकुबले के गर्यो? फुत्त त्यो कुरा फुत्काइहाल्यो, लिइहाल्यो। उसले मौकालाई सदुपयोग गर्यो। उसले परमेश्वरमा त्यो कुरा उसले पाएरै छोड्यो, किनकि ज्येष्ठ अधिकार उसले पायो। किनकि दाइले के गर्दै थियो? जेठो अधिकारलाई दुरुपयोग गर्दै थियो। दाइले जेठो अधिकारलाई दुरुपयोग गरेको कारणले गर्दा त्यो आशिष याकुबले मौकामा चौका हान्यो र आफ्नो बनायो र त्यो आशिष याकुबको जीवनमा रह्यो र एक याकुब इजरायल बन्यो र एक आशिषको बुवा, आशिषको पिता बन्यो। अब्राहम यसो भनिँदैन बाइबलले। बाइबलले यसो भन्दैन कि अब्राहम, इसहाक, एसावको परमेश्वर भन्दैन बाइबलले। बाइबलले के भन्छ? वास्तवमा भन्नुपर्ने जेठोको अधिकार आधारमा त त्यो अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, एसावका परमेश्वर भन्नुपर्ने हो। तर बाइबलले के भन्छ? बाइबलले यो भन्छ कि अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भन्छ प्रियहरू। याकुबका परमेश्वर भन्छ। र याकुबले त्यो इतिहास बनायो, त्यो आशिष पायो र त्यो आशिष आज पनि तपाईँ मेरो बिचमा बगेर आएको छ प्रियहरू। र त्यति मात्र होइन, तपाईँ र मैले देख्यौँ कि परमेश्वरले कसरी त्यहाँनिर दुईजना अन्धाहरूको जीवनमा काम गर्नुभयो, अरू थुप्रैको जीवनमा प्रभुले कृपा गर्नुभयो। त्यसैले मौकालाई गुम्न नदेऊ। अन्तिम पद पढेर म वचनलाई अन्त्य गर्नेछु, यसको व्याख्या गर्ने छैन। यहाँ यसरी लेखिएको छ गलाती 6:10 पदमा, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रै विश्वासका परिवारका हुन्। आमेन। मौका पाए अनुसार भलाइ गर्न, सेवा गर्न, उहाँको महिमा गर्न, प्रार्थना गर्न, साथ दिन, अनि मौका पाए अनुसार काम गर्न, अनि मौका पाए अनुसार पढाइमा, हरेक क्षेत्रमा तपाईँहरू मैले मौकालाई सदुपयोग गरौँ, बढ्दै जाउँ, एकअर्कालाई मद्दत गर्दै जाउँ, सहायता गर्दै जाउँ, विश्वासका परिवारका, मण्डली परिवारका एकअर्कालाई मद्दत गर्दै जाउँ, परमेश्वरमा बढ्दै जाउँ, मौका नगुमाउँ। अबको दिनहरूमा मौकाको सदुपयोग गरौँ। प्रार्थना गर्ने मौका, वचन अध्ययन गर्ने मौका, सङ्गतिमा जुट्ने मौका, उहाँमा दिने मौका, मानिसहरूको सेवा गर्ने मौका, कमाउने मौका, सबै अवसरहरूलाई चङ्गाई पाउने, छुटकारा पाउने, स्वतन्त्रता पाउने, आश्रित हुने, ऋण तिर्ने हरेक मौकालाई तपाईँहरूमा सदुपयोग गरौँ र परमेश्वरमा हामी बढ्दै जाउँ। आमेन।